हेलो एभ्रिवान, यो चाहिँ मेरो गार्डनको फुल अनि दिदीको बर्थडे, 40th बर्थडेको लागि डेकोरेसनको लागि हामी टिप्न लागेको यो फुल। सो हेर्नु, यो फुललाई चाहिँ हामीले यसरी चाहिँ डेकोरेसन गर्यो अनि भासमा पनि त्यसरी हाल्यौँ हामीले। अनि यस्तो नाइस देख्यो, ओरिजिनल फुलबाट गार्डनबाट टिपेर लिएर गएर टाक्कसित अलिअलि डेकोरेसन गर्यो। राति थियो, सो हामीले यो बोर्ड पनि रेडी गर्दैछौँ लेटर लगाएर यसरी। अनि यो पनि रेडी भइसकेको छ। राति थियो, सो हामीले बाँकी डेकोरेसन चाहिँ मर्निङमा गर्ने भन्ने डिसाइड गर्यो।
इरा पनि डन भयो।
गुड मर्निङ गाइज, म चाहिँ आज चाहिँ दिदीको बर्थडे सेलिब्रेसनको लागि म चाहिँ एकदम रेडी एक्साइटेड भएको छु होइन। फोटो अनि स्किन केयरहरू बिहानै उठेर गरिसक्यो। सो बिहानको प्रोग्राम भएकोले गर्दाखेरि चाहिँ 10 to 3 भएकोले गर्दाखेरि चाहिँ हामी लाइक छिटो छिटो रेडी हुनुपर्ने भएर गेट रेडी विथ मी गर्न चाहिँ सकेन मैले।
गाइस, म चाहिँ यस्तो रेडी भएँ।
सो म चाहिँ रेडी भइसकेँ, यस्तो रेडी भयो।
कानमा चाहिँ मैले स्टोन एन्ड ड्रेस चाहिँ मैले यस्तो लगाएँ।
हतार भएकोले गर्दा देखाउन पाएन मेकअपको भिडियो चाहिँ। एनिवे एन्ड एज युजुअल मैले यस्तै ड्रेसअप गरेँ, कपाल सपाल लगाएँ, म रेडी भएँ।
सो म अब यसमा ज्याकेट, सो म ज्याकेट लगाउँछु।
निक्सको जिउमा चम्काउनेवाला चम्काएँ। अनि त्यस पछाडि बाहिर त मर्ने गरी पानी र हावा लागेकोले गर्दाखेरि कोट पनि हाल्यो।
ज्याकेट यस्तो लगाएँ मैले, यस्तो लगाएर सुपर लगाउँछु।
तातो भएर जानुपर्छ, जुत्ता त यस्तो लाउनु पर्यो। अब गएर उहाँलाई हिल लाउने हो। एन्ड रिताहरूलाई पिक गर्यो, सरू र रितालाई एकदमै राम्री देखिनु भएको थियो रिता, सरू पनि। एन्ड म चाहिँ भित्रको माहौल चाहिँ देखाउँछु ल गएर।
ल सबैजनालाई hello, birthday, oh happy birthday darling. ल welcome to sweet 40।
Thank you.
Young हुनुपर्छ स्टिल, हामीसँग मिल्नु भयो, अब त्यसमा साथी हुनुपर्छ। तिमी चाहिँ कहिले हो, के मौका परिरहेको आउँदैछ तिम्रो पनि टाइम।
कति राम्रै देख्छ है लकी छ।
ल हामी चाहिँ अब यहाँ पुरै के बन्दै हो यो खासमा, यो के बन्दै हो?
यो चाहिँ मेरो drinks special, Babita special drinks.
Okay, feel भयो त मलाई like that भनौँ न।
Something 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 mocktail भन्छन् क्या र, अब थाहा छैन, म सबै मिक्स गरेर बनाउँछु।
गुड, ल टेस्ट गरेर हामी आतुर छौँ।
Nice.
अब यहाँ अलिकति बाँकी बाहिर डेकोरेसन हाम्रो चाहिँ हिजो बेलुका राति गरेर गएको, अनि अहिले चाहिँ हामी अलिकति बाँकी डेकोरेसन चाहिँ हावा अलिकति वेदर राम्रो नभएर हिजो बेलुका छोडेर गएको थियौँ। सो हामी अब यो गर्छौँ डेकोरेसन लेफ्ट, अनि म देखाउँछु। फाइनल चाहिँ टेबल चाहिँ एकदमसँगले रेडी भयो। ल हेर्नुहोस्, हामी ड्रिङ्क्स चाहिँ एकदम रेडी भएर आयो। बबिता दिदी एकदम बिजी हुनुहुन्छ, मुस्कुराहट चाहिँ कस्तो राम्रो छ क्या फेरि। हे भगवान्, मान्छे त्यस्तै दाइ त्यस्तै फिदा हुनुभएको त होइन नि त, हेर्नु त
मेरो ड्रिङ्क्स भन्दा मेरो मुस्कानै मिठो होला जस्तो।
ल दिदी तपाईँलाई, ल त दिदी तपाईँलाई 40को गिफ्ट।
मुस्कान देखेर।
ए
ओ my God, ल 40को गिफ्ट पाएँ, आयो त अचानक आयो त।
ल नदेख्नु भनेर उहाँ दिदीले उहाँ ग्लास चाहियो भन्नु पनि निकाल्नु परेन।
पर्यो पर्यो पर्यो।
ल आफै खोल्नु अब।
ल ल ल ल कमन दिदी।
ए त्यही त, मलाई मैले बुझिनँ के।
ओ my God, बुढी बनाएरै छोड्ने भयो क्या जताततै 40 देखेर त आज त खुसी हुनुपर्छ नि फेरि, थाहा छ कि छैन?
नाइस।
अझ अरू अरू एक महिना चाहिँ 40 नै हो, तपाईँ आएको आए गर्छ।
कस्तो राम्रो।
सबैजना आइसक्नु भएको हो, सबजना हेलो। ल हाई, अँ खै हेलो। ल अब हामी चाहिँ यहाँनिर फोटो खिच्ने कार्यक्रम, भिडियो खिच्ने कार्यक्रम भइरहेछ। ब्युटिफुल गर्लहरू फोटो खिच्ने कार्यक्रम जारी छ। हातमा ट्याक्क ड्रिङ्क्स लिएर एउटा सेल्फी पनि बनाइयो। केटाकेटीहरू सबजना चेस गरेर भिडियो बनाउनु, टिकटक बनाउनु होइन, अनि भ्लगको लागि सबजना चाहिँ एकदम एक्साइटेड भएर चाहिँ हामी चाहिँ सबजना बसेर चाहिँ भिडियो पनि बनाइयो, टिकटक पनि बनाइयो। चेस गरेको भिडियो त चारचोटि गरियो होला होइन। कतिखेर कसले के मिल्दैन, कतिखेर कसले के मिल्दैन, अनि कसैको कालो आउँछ, गोरो गर्दै गर्दै हामीले चाहिँ एकदम इन्जोय गर्यो।
फाइनली दादा आइपुग्नु भयो। दादाको कमी भइराखेको थियो, दिदीको 40th बर्थडेमा दादा नआउने भन्ने यसो गरेर अनि मैले चाहिँ यसो हल्लाखल्ला गरेर अनि यताउता गरेर दादासँग फोटो भिडियो नि खिचाएँ दिदीको। अनि केटीहरू यहाँ नाच्दैछ। त्यो फोटो भिडियो हेर्नको लागि चाहिँ एन्डसम्म चाहिँ तपाईँ स्टे ट्युन हुनु होला। फोटो भिडियोहरू एन्डमा मैले राखेको छु, हामीले कस्तो फोटो खिचेको हेरेर। केटाकेटीहरू एकदम झुमेछ, नाचेछ, रमाइलो गरेछ। ओहो कस्तो रमाइलो भयो।
खै त ब्युटिफुल मान्छेहरू किन यहाँ क्यामेरामा लेको केलाई चाहियो घामभन्दा नि ठुलो हुँदो रहेछ। स्पेसल कार्डहरू दिदीको। ल हामी टिकटक बनाउन रेडी थियौँ, बट यो कार्ड पहिला खोल्नु पर्ने भएर। नाइस, ल देखाउनु भित्र। वा निलमले आफ्नै हातले लेखेकी रहेछन्। वा वा वा, ए नाइस नाइस नाइस।
अब हामी चाहिँ यहाँनिर चाहिँ भिडियो बनाउने, टिकटक बनाउने तयारीमा छौँ। टिकटक कस्तो भयो हेर्नु होला है त यहाँ। यो चाहिँ टिकटकको अर्को भिडियो हो। हामी त्यहीँ एकदम प्र्याक्टिसमा छौँ, यहाँनिर प्र्याक्टिस गर्दैछौँ, सबजना मिलेर लागि परेका छौँ। अनि यो क्यान्डल चाहिँ फर टिकटकको लागि हो, भिडियोको लागि। रियल क्यान्डल चाहिँ हामी बालेर अहिले बर्थडेको केक काट्नेवाला छौँ। सो वेट एन्ड वाच है गाइज।
ह्याप्पी बर्थडे देखाउनु ल। होइन यो त ठुलो।
रियलवाला क्यान्डल बालिसकिसकेपछि चाहिँ हामी सबैजनाले चाहिँ दिदीलाई केक खुवाउने कार्यक्रम यहाँ हुँदैछ। सबजनाले केक खुवाउने, फोटो खिच्ने, गिफ्ट आदान प्रदान गर्ने कार्यक्रमहरू चाहिँ कन्टिन्युसली भइरहेकै छ। सो सबैजनाले पालै पालो गएर दिदीलाई केक खुवाउनु भयो र अन्तिममा मेरो पालो, फोटोग्राफर भिडियोग्राफर के भन्ने हो, मेरो पालो अब आउनै लागेको छ। अब मेरो पालो आइसकेपछि मैले नि खुवाउनु पर्यो, भिडियो त बनाउनै पर्यो। सो मैले पनि अलिकति भिडियो सर्टमा बनाइहाल्यो टक्कले पल्टेर। सो हामीले चाहिँ केक खुवाइसक्ने कार्यक्रमहरू पनि सकियो। त्यस पछाडि हामी खानातिर लाग्यौँ। खाना चाहिँ यस्तो मिठो यमी, हेर्दै लुक डेलिसियस है, दामी खाना थियो। ड्रिङ्क्सको त भाँडा नै एकदम जादुमयी टाइपको थियो, यस्तो नाइस। ल हेर्नुहोस्, सरर हालेपछि बहरिराख्नु पनि नपर्ने, कति इजी होइन। सो हाम्रो ब्युटिफुल डार्लिङले चाहिँ ड्रिङ्क्स गर्दै हुनुहुन्छ। बाहिरतिर हार्ड ड्रिङ्क्सहरू पनि भाइले टक्क सजाएर राख्नु।
ओ गाइस कस्तो छ खाना? इन्जोय गर्दै हुनुहुन्छ? दिदीलाई अब स्पेसल क्वेसन चाहिँ कस्तो भने कस्तो लागिरहेछ दिदी आज तपाईँलाई?
एकदमै खुसी, एकदमै रमाइलो। Thank you so much for coming everyone for my party.
हो Okay, ल जहिले 40 आइराखोस् त्यसो भए।
जहिले।
ल ठिक छ त्यसो भए।
हामी चाहिँ खानासाना खाइसकेर फोटोसोटो खिच्न खिचेर टिकटक बनाउनुतिर लास्ट टिकटक बनाउँ भनेर लागेका थियौँ।
खोइ डाइरेक्टर साहब सबलाई लाइन पे लग जाओ भन्नु न, लाइन पे लग जाओ, लाइन पे लग जाओ, टिकटक बनाना है, लाइन पे लग जाओ।
टिकटक पनि बनाइसक्यो। दिदीले दुई शब्द राख्ने भन्ने कुरा भएको छ, सुन्नु है त।
अब यो एकदम के लागिरहेको छ खुसियालीमा चाहिँ दिदीले एउटा कुरा भन्न दुई शब्द राख्न चाहँदै हुनुहुन्छ। ल
Thank you so much my family, my friend होइन, सबैलाई धेरै धेरै धन्यवाद। मेरो 40 बर्थडेलाई एकदम इन्जोयबल बनाइदिनु भयो
अरे बस कर, रुलाएगा क्या?
होइन, अनि रमाइलो भयो, रमाइलो गरिदिनु भयो।
अह
Thank you so much, एकदमै ह्याप्पी छु।
अनि दाइलाई के भन्न चाहनुहुन्छ त?
दाइलाई पनि बुढोलाई पनि thank you so much बुढा, I love you भन्न चाहन्छु।
छोराछोरी खै
छोराछोरी स्कुल गएका छन्, छोराछोरीलाई मिस भएको छ, छोराछोरी पनि, तर स्कुल छ।
मिस भयो? ए यस्तै हो, ठिकै छ।
यस्तै हो। आएपछि।
ल ल, सबैजनाले ल दिदीलाई thank you so much.